निर्मला जस्ता हाम्रा हजारौँ दिदीबहिनी छन् जो बलात्कार पश्चात मृत्यु हुँदा पनि उहाँहरूले न्याय पाउनु भएको छैन। भदौ 2 गते हामीले पहिलो चरणको आन्दोलन पेटीकोट जुलुस गऱ्यौँ। आज हामीले दोस्रो चरणको आन्दोलन गर्दैछौँ। यो आन्दोलनमा म लगायत केही साथीहरूले कपाल मुण्डन गरेर हामीले चाहिँ एउटा साङ्केतिक आन्दोलन गर्दैछौँ, एउटा सृजनात्मक आन्दोलन गर्दैछौँ। अझै पनि सरकारले बलात्कारीलाई फाँसी दिँदैन भने यस्ता आन्दोलन हामी काठमाडौँ केन्द्रित ठाउँ ठाउँमा नयाँ नयाँ किसिमको गर्नेछौँ। पेटीकोट आन्दोलनले संसदमा चर्काचर्की हुनेदेखि लिएर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले पनि यस विषयमा बोल्नुभयो। एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा तरङ्ग लिएर आयो त्यो एउटा आन्दोलनले, हामी एकदम खुसी छौँ। र आजको यो केस मुण्डन आन्दोलन हाम्रो कपाल हाम्रो गहना हो। हाम्रा दिदीबहिनी बारम्बार बलात्कार भएर मरिरहँदा पनि सरकार सुतिरहेको अवस्थामा चाहिँ सरकारलाई चेतावनी दिनका लागि आज केस मुण्डन गरेर चाहिँ दोस्रो चरणको आन्दोलन गर्दैछौँ हामी। कपाल भनेको हाम्रो महिलाको गहना हो र हामीले आज जुन केस मुण्डन गर्नु भनेको एउटा चाहिँ यो पुरुष प्रधान समाजमा, यो प्रतिशासनात्मक राज्य भएको समाजमा एउटा चुनौतीको कुरा पनि हो। कुनै पनि महिलाले आफ्नो चाहिँ सौन्दर्य चाहिँ बिकाएर तपाईँको फ्यालेर चाहिँ उ गर्न समाजमा हुँदा खासै औचित्य हुँदैन। तर हाम्रो चाहिँ यो आन्दोलन भएको कारणले सरकारलाई चेतावनी दिन हामीले मुण्डन गर्दैछौँ। यस्ता निर्मला जस्ता हाम्रा हजारौँ दिदीबहिनी छन् जो बलात्कार पश्चात मृत्यु हुँदा पनि उहाँहरूले न्याय पाउनु भएको छैन। अब जनता जनार्दन हुन्, जनता सडकमा आइसकेका छन्। सरकारले चाँडोभन्दा चाँडो हत्यारालाई सार्वजनिक गरेर फाँसी दियोस्। आन्दोलन एउटा कस्तो भन्दा मान्छेमा चाहिँ चेतनाको विकास गर्ने, हिंसा सहन हुँदैन, खुलेर बोल्नुहोस्, तपाईँका पछाडि हामी छौँ भन्नका लागि हामीले यो प्रदर्शन गरेका हौँ। यो प्रदर्शन समाजमा एकदम जरुरी छ। यो कस्तो छ भन्दा भ्रष्टाचार पनि संस्थागत रूपमा छ, बलात्कारका महिला हिंसाका केसमा पनि कस्तो छ त भन्दाखेरि नेताले राजनीतिक संरक्षण गर्ने र अपराधीबाट पैसा लिने र पीडितलाई पीडामाथि पीडा दिने काम भइरहेको छ। अन्तिममा म यो दोस्रो चरणको आन्दोलन हाम्रो यो छ। यस पछाडि हाम्रो चाहिँ पुरुष साथीहरूले स्यान्डो जुलुस निकाल्नुहुन्छ, हामी त्यो पनि सार्वजनिक गर्छौँ।